नमस्ते, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञानु उपस्थित भइसकेकी छु र आउनुहोस् आज हामी एकैछिन धन्यवादसँग सम्बन्धित केही कुराकानीहरू गरौँ। धन्यवाद भन्ने बित्तिकै तपाईँहरूको मनमा पनि थुप्रै कुराहरू आएको छ होला। धन्यवादी हुनुपर्छ अथवा धन्यवादी हामी भएकै छौँ भन्ने कुराहरू अथवा यो कुरालाई हामीले एउटा साधारण रूपमा पनि हेरिरहेका हुन सक्छौँ। तर आज मैले तपाईँहरूको बिचमा चाहिँ हामी हरेक परिस्थितिमा चाहिँ धन्यवादी हुनुपर्छ र परिस्थिति त हामी संसारमा रहँदा बस्दाखेरि फरक फरक प्रकारको आउन सक्छन्। हाम्रो दैनिक जीवनमा विभिन्न किसिमका कुराहरू आएका छन् होला र कतिपटक हामीलाई धन्यवाद हुने धेरै कुराहरू हाम्रो वरिपरि भएको जस्तो पनि लाग्छ होला। कतिपटक चाहिँ धन्यवाद हुने कुराहरू नै के नै छ र भन्ने पनि लाग्न सक्छ। तर परमेश्वरको वचनमा पनि हामीलाई हरेक परिस्थितिमा चाहिँ धन्यवादी हुनुपर्छ भनेर चाहिँ सिकाउनु भएको छ। आज म तपाईँहरूलाई पनि यही उत्साह दिन चाहन्छु कि हरेक परिस्थिति भन्नाले चाहिँ हरेक परिस्थिति कुनै पनि कुरासँग चाहिँ यो कुरामा चाहिँ होइन, यो कुरामा चाहिँ हो भन्नुभन्दा पनि हरेक परिस्थितिमा चाहिँ हामी धन्यवादी बन्नुपर्छ। चाहे तपाईँको घटीकमी अभावको अवस्था किन नहोस्, चाहे तपाईँको प्रशस्तताको अवस्था नै किन नहोस्, चाहे तपाईँलाई भनौँ न तपाईँको जीवनमा सोचेको जस्तो होस् अथवा सोचेको जस्तो नहोस्, हरेक परिस्थितिमा चाहिँ तपाईँ धन्यवादी बन्नुपर्छ भन्ने उत्साह दिन चाहन्छु। आज संसारमा हेर्ने हो भने चाहिँ अहिलेको समयसम्म आइपुग्दा चाहिँ धन्यवादी हुने कारण के छ र अथवा मसँग के छ र भन्ने कुराहरू आइरहेको छ। किन भन्दाखेरि चाहिँ मानिसहरूमा धेरै कुराहरू चाहिँ भनौँ न एउटा कम्पेयर गर्ने कुराहरू, तुलना गर्ने कुराहरू अथवा भनौँ न केही गरेर पनि केही गर्न सकिनँ भनेको जस्तो समय भइरहेको छ। समय एकदमै अगाडि बढिरहेको छ अथवा भनौँ टेक्नोलोजीहरू एकदमै अगाडि बढिरहेको छ अनि जसको कारणले गर्दा थुप्रै कुराहरू हामीले देख्न पाउँछौँ होइन। थुप्रै व्यक्तिहरूको थुप्रै कुराहरू आज हामीले देखिरहेका छौँ। त्यो हेर्दा चाहिँ आफ्नो जीवन एकदमै साधारण लाग्छ, केही नभएको जस्तो पनि लाग्न सक्छ अथवा सबै कुरा भएको जस्तो पनि लाग्न सक्छ। र कहिलेकाहीँ सबै कुरा भएर पनि हामी निराश हुन सक्छौँ, कहिलेकाहीँ केही नभएर पनि हामी खुसी हुन सक्छौँ। त्यो कारणले गर्दा चाहिँ आज मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा चाहिँ जीवन रहिन्जेलसम्म अथवा हामी संसारमा रहँदा बस्दा चाहिँ थुप्रै कुराहरू हाम्रो जीवनमा आउन सक्छ र समय परिवर्तनशील छ र परिस्थिति पनि परिवर्तनशील छ। आज भएको कुरा भोलि नहुन सक्छ, तर हाम्रो परमेश्वर चाहिँ सधैँभरि तपाईँ र मसँग हुनुहुन्छ। त्यो कारणले गर्दा हरेक परिस्थितिमा होइन, चाहे त्यो अप्ठ्यारो परिस्थिति होस् अथवा सजिलो परिस्थिति होस्, त्यो समयमा पनि परमेश्वर चाहिँ हामीसँग हुनुभएको कारणले गर्दा र कहिले पनि परिवर्तन नहुने परमेश्वर हामीसँग हुनुभएको कारणले गर्दा सिचुएसनहरू परिवर्तन भए पनि अथवा एकदमै तपाईँले अचिभ धेरै गरे पनि एकदम धेरै फुरुङ्ग हुने अथवा भनौँ कम अचिभ गरेको अथवा हारेको जस्तो हुँदा पनि अथवा केही पनि नभएको जस्तो हुँदा निराश हुने भन्नु भन्दा पनि हरेक परिस्थितिमा चाहिँ तपाईँ र म धन्यवादी भएर अगाडि बढ्यौँ भने चाहिँ त्यहाँबाट हामीले हाम्रो जीवन जिउन सक्छौँ र परमेश्वरको पनि महिमा गर्न सक्छौँ। अन्तमा यही नै भन्न चाहन्छु कि हरेक परिस्थितिमा चाहिँ धन्यवादी हुनुपर्छ। हेर्नुहोस् त, हामीलाई दिनुभएको परमेश्वरले कतिवटा कुराहरूमा चाहिँ हामी देख्न सक्छौँ नि, कहिले घाम, कहिले पानी, कहिले होइन विभिन्न किसिमको परिस्थितिहरूलाई हामीले देखिरहेका हुन्छौँ। त्यसको आफ्नै महत्त्व छ भनेको जस्तै तपाईँ र मेरो जीवनमा पनि सुख दुःख अथवा प्रशस्तता अथवा घटी कमी हरेक कुराहरूको पनि एउटा समय छ। त्यो चाहिँ सधैँभरि रहिरहँदैन, त्यो परिवर्तन हुनसक्छ र सुख पछाडि दुःख आउन सक्छ अथवा दुःख पछाडि सुख आउन सक्छ। यो त एउटा जीवनको पाटो मात्रै हो, तर हामी चाहिँ धन्यवादी भएर अगाडि बढ्नुपर्छ है भन्ने उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गरिरहनु भएको छ गर्दै जानुहोस् र गर्न सक्नु भएको छैन भने पनि अब गर्छु भन्नेमा चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भन्ने उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। र परमेश्वर हामीसँग हुनुहुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यही कुरामा नै तपाईँ धन्यवादी भएर अगाडि बढ्नुहोस्। जस्तो सिचुएसनहरू त परिवर्तन हुँदै जान्छन्, समय सँगसँगै परिवर्तन पक्कै पनि हुन्छ भन्न चाहन्छु। र मलाई आशा छ तपाईँहरू उत्साहित हुनुभएको छ र जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएकी छु। र आजलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।